प्लेन ल्याएर ल्यान्डिङ नभएर लगेको हो र होइन?
हो के?
उडेकै हो, उडेर कहाँ आएर फिर्ता जानुभएको?
उडेकै हो के? 15 मिनट आधीबाट बढी नै आएको थियौँ। अब ल्यान्डिङ गर्न ला के भनेको थिएन, तर भन्ने भन्ने बेला भएको थियो।
ल्यान्डिङ भएको थिएन, तर चाहिँ भन्ने बेला भएको थियो।
5-7 मिनट उडियो,
5-7 10 मिनट त हिँड्यो, 15 मिनट त उड्यो।
10-15 मिनट, 15 मिनट जस्तै उड्यो।
त्यो आधा बाटो आएर फर्कियो क्या 7-7, टोटल 15-20 मिनट लाग्छ नि त।
अँ।
एकछिन मौसम उकिन्थ्यो भर्यो, अनि त्यो रोक्न मिल्दो रहेनछ क्या, अनि फर्कायो कि माथि रोक्न।
रोकेर अड्केला जस्तो भयो नि
फेरि उहीँ एयरपोर्टमै लग्यो अनि फेरि ओह्राल्यौ।
उही काठमाडौँ नै लग्यो, ओर्लेनौँ।
ए ए
सब हल्ला गर्दा ला यस्तो नेपालको प्लेन होइन। अनि अब यो फेरि कोक एक घन्टा बिस्कुट they, Coke Sprite they, अनि बस्नुहोस् उहाँ चितवनको अलि ऊ भयो भने लान्छौँ फेरि भनेर।
फर्काउनु।
अनि ठिकै हो हुन त।
तर होइन ठिकै हो, यहाँ अनि क्लाइमेट मैले त नआएको भए नि हुन्थ्यो भने त के।
म त झरेर
आज
यहाँ त्यो बेलामा जुन बेला अगाडिको प्लेन आयो नि मम्मी, त्यो आउनुभन्दा 5 मिनट अगाडि त राम्रो हावा लागेको थियो, ओहो भन्ने भएको थियो।
अब लगेज निकालौँ गाडीमा जाऊँ भनेको थिएँ।
प्लेन आयो, म त अब आइपुगेँ झरेँ भनेर हेरेर बसेँ, लास्ट नि झरिसकेँ। के अरे त्यो के त्यहाँको त्यो लेडिजहरू हुन्छ नि, उनीहरूले नमस्कार गरेर भ्याइसक्यो यिनीहरू आउन।
मैले त्यो मन्दिपलाई नउडान्जरी नफोन गर्नु, यो भर हुन्न। उहाँ मन्दिपमा प्लेनमा चढेर यो त
फेरि मलाई पनि थाहा थियो कि डिले हुनसक्छ भनेर म पहिल्यै सतर्क थिएँ।
होइन उडेर नि रोकिएपछि त कसको के जाने
त नि त्यही त नि, त्यो त पऱ्यो, त्यही भएर त केही भएन, अब इन्जिनै अन भएपछि तर डिले चाहिँ हुन्छ।
त्यो चाहिँ अब उडिसकेपछि त भन्नै पऱ्यो भन्न त। धन्न जबरजस्ती ल्यान्डिङ गरेर केही हुन भने त फर्काएको राम्रो के।
चढेपछि फोटो खिचिन्छ त, भिडियो खिचिन्न? भिडियो त खिचिन्छ नि त, सबैले खिच्यो नि त, मैले मात्रै खिचेँ त र।
के गरेको के
के भनेको
अनि ए सबिनाले फोटो नखिच्नु, भिडियो नखिच्नु र अब कतिवटा खिच्नु त झरेपछि।
होइन, खिच्न त खिच्ने केही भएन, त्यो अब त फोहोर हो।
अँ।
के अरे उहाँ प्लेनमा चढ्दा चमत्कार चढे जस्तो हुँदो रहेछ भन्ने एयर होस्टेससित
केमा चढ्यो जस्तो रे?
उसके रोटेपिङ।
रोटेपिङ फेले जस्तो हुँदो रहेछ भन्नुहुन्छ। उहाँ एयर होस्टेससित नमिलिकन बसेर भने उहाँ आफूलाई ल्याए माथि के अरे ऊ हुन लाखा टेकअफ हुन लाखा प्लेन, मन्दिपलाई मजाक लाखा 5-6 वर्षको केटा रहेछ जस्तो के।
होइन कि त्यो यसो
तपाईँको त मजाक देख्दा यो फर्किन्छ जस्तो त मलाई लाग्छ।
रमाइलो त गर्नु पर्छ एयर होस्टेससँग यार, होइन?
पऱ्यो पऱ्यो केही भएन।
हो पऱ्यो पऱ्यो एयर होस्टेस।
कस्तो त्यसलाई नि बोर हुन्छ नि त, अब अगाडि बसेँ कस्तो नबोल्ने मान्छे रहेछ भनेर।
यस्तो कुरा बुझ्छ क्या यसले, उनीहरूलाई बोर हुन्छ भनेर हाँसो गर्छ क्या यसले।
त्यही त।
यस्तो बुझ्ने मान्छे भएको
अँ।
तिमीले चलाउनु जान्दिनौ, हामीलाई गाडी चलाएर लान्छु भनेको त।
एउटा छट्टु केटो थियो, रमाइलो गरेर टाइम पास भयो भने होला।
खोइ त्यो जान्दिनौ, त्यो अगाडि गएर चलाउँछौ?
अँ, भने होला नि कि भनेनन् होला, थाहा भएन।
सबले सम्झे, अलिकति अगाडि दाँत उ भएको थियो,
सक्छौ।
अँ।
अरू सबै राम्रो थियो।
ए
अँ।
बिहा चाहिँ भयो जस्तो थिएन भने होला।
अँ।
अब आज कोसँग सुत्ने हो?
गर्लफ्रेन्डलाई लिएर आयो भने तिनीहरूले
अँ अँ
आज कोसँग सुत्छु भन्नु त? मामुसँग सुत्थ्यौ कि मन्दिर बाबासँग सुत्थ्यौ कि अर्को मम्मीसँग सुत्थ्यौ कि कोसँग सुत्थ्यौ?
पछि त थाहा भयो नि त, रोकियो नि त सबै, कहाँ अस्ट्रेलियाबाट आएका, कोही जापानबाट, फेरि मोबाइलको चार्जर छैन भन्छन् केटाहरू।
मन्दिरसँग मिची ल्याएको अनि गाडी अनि सम्बन्धीलाई के ल्याइदिन्छु है।
सबलाई टेन्सन। विनोद बिन्ता उहाँ उनीहरू ल्यान्डिङ नभइकन जान्दाम गरेन र सोल्टिनी कहाँ बसेका, अनि टेन्सन भयो अब लिन जानु पऱ्यो भनेर हामी त तयारी गरेर लगाएको भन्दै थियो 12
उतै बसेका बिचरा उनीहरू पनि
फोन गर्नुभयो त आन्टीहरूलाई?
दिनहरूले।
गऱ्यो।
हो मैले गरेको थिएँ के अरे
मलाई नि 20-25 मिनट अगाडि फोन गर्नुभएको छ, म गाई दुहुँदै थिएँ।
होइन होइन, हामीले पनि फोन गरिसक्यौँ।
गाई
मन्दिरले प्लेनको रङ्ग गर्नु भएर हो कि मलाई त नभए त्यो गाडी
होइन ठिकै छ क्या, केही भएन। अब सधैँ एकनास हुन्न, अब कहिलेकाहीँ।
होइन कि अनि त्यो केही होइन, तपाईँहरूले साँच्चीकै प्लेनमा आउने भए टाइम सेभिङ भनेर हो।
अँ
तपाईँहरू बिहानको प्लेन भएको भए आउनु पर्थ्यो।
है
सबिना भोमिट पनि हुन्थ्यो नि त गाडीमा।
हुन्थेन होला बिहानै आएको भए के हुन्थ्यो के थाहा,
अँ।
भोमिट त भएर के हुन्छ त नि, अब भएको त एकचोटि नै हुन्छ नि, भयो नि।
कहिले काहीँ हुने। भयो नि हुन्छ नभए हुन्छ।
अब भोमिट हुन्छ नि वहीँ बस्छस् त।
त्यस्तै हो सबैजना मम्मी त के अरे
होइन कि,
बिहा गर्दा हेलिकप्टर किन लैनस् त?
होइन, आज फाइभ स्टारमा खाने थियो हो सोच।
भोमिट त
मम्मी त बिहा गर्दिनँ नि भएको। यो त केही होइन क्या, हाम्रो यो अरू वासरुम गए जस्तो हाम्रो मम्मी
त्यही हो, मलाई त्यस्तै हो।
त्यही हो।
अरू निदाउँछन्, हामीलाई भोमिट हुन्छ, त्यही हो। मलाई त्यस्तै। यहाँ आउँदा नि यही गाडी चढ्दा पनि मलाई यहाँ रिँगटा लास्ट भयो
के होइन पेट किलेर भयो नि।
ओ छोरा,
त।
छोराले त मन्दिर बाबासँग नि गइछैन नि, कोहीसँग नि गइछैन नि, चुपुक्क मसित बसिछ नि त।
ओ छोरा, सबिना मम्मीलाई चिन्यो?
सबिनाको झोला खोल्ने भनेर
ए अहिले त के भनेको नि आइँदैन, सबै कुराले थाहा पाएको नि। अहिले त के भनेको नि फुल्लिन फुल्लिएर जाऊँ फुल्लिएर जाऊँ भन्छ के अरे लाएर।
मम्मीलाई फुल दियौ?
उसले आफै बनाएको र कसले बनाइदिएको कि किनिदिएको?
कि सुति खायो।
सुती छैनन् यहाँ हेरिहन्।
बोलाएर चाहिँदैन आज
खै मन्दिप,
कहाँ जानुभएको मलाई छोडेर म रिसाएको छु भनिदिउ। भन भन न भन त।
यो सबिनासँग, सबिना खै?
त्यो दिन त कस्तो गरेको नि यो केटाले। पछि मम्मीलाई लिन गएको भनेपछि बल्ल अलिक शान्त भएर हिजो त आज बिहान त के भनेछ बाबालाई, सन्दीप त बाबा अङ्कु खै भनेछ। अनि सन्दीप त मम्मी हो के सबिना मम्मीलाई लिन गएको भनेको त होइन, मन्दीप बाबा हो गएको त, सन्दीप त होइन गएको, मन्दीप बाबा बा त्यस्तो भनेको।
ए सबै जाने सबिना लिन आउनु त, सबै जाँदै गर्ला भनेर पिर मारेको।
म सन्दीप चाहिँ होइन भने भन्छ के अरे। हामी म त अब यस्तो भयो अब आज आउनन् होला भनेर ढुक्क परेको थिएँ।
अनि खोजै खोजेन नि यसले मलाई।
त्यो दिन चाहिँ भनौँ भोलिपल्टबाट
के भन्यो?
भनेन, कम भन्यो।
चाहिँ बा के भन भने मम्मी बाबा खैनी, मेरो बाबा खैनी, मन्दिप बाबा खैनी भनेर भित्र होला नि भने। अनि भित्र गएर हेऱ्यो, छैन नि बाबा त, मेरो बाबा त छैन नि, मन्दिप त छैन नि कोठामा भन्दै रोको। अनि फोन गर्छु, अब बाबालाई फोन गर्छु, अब कहाँ गएछ मिठाई ल्याइदिनु भन्नु पऱ्यो तिमीलाई र मलाई मिठाई ल्याइदिए मन्दिर भनेर फोन गरेँ जस्तो गरेँ।
ए फलफुल लिएर जाने होला नि, कहाँ किन्ने हो फलफुलहरू?
पानी पऱ्यो
अब भोलि लैजाउँला, छोडिदिउँ।
होइन लगम फेरि बेलुकी कोही आउँछन् कि?
अब कसलाई अहिले भर्खरै कसलाई चाहियो र अब
आउनन्, पानी पऱ्यो आउनन् सबिना सबै
होइन होइन लगम के केही हुन्न, भोलि नि फेरि बाबा बजार आउने बेला हुन्छ र ऊ त
त्यो कटिसक्यो।
त्यो
पाण्डे सान्डेको होला नि त।
भोलि भोलि ल्याउँदा क्या अब यो रात यहाँ नआउने भनेको राम्रोसँग आइपुग्यो।
कट्यो त्यो। ल बाटो बन्दैछ है,
फर्स्ट यो बाटो त छिट्टै बन्दै भाउजू यहीँ हुँदै यो पुरै पिच हुन्छ।
अहिले त अलि राम्रो भएछ नि पहिलाभन्दा त।
यति भनौँ, आधी भनौँ
अहिले सररै वहीँसम्मै घरसम्मै।
सामान
टुपुक्क बस्यो नि गाडी लागेको हो कि
छोडेर स्पाइडर खै हो फुल पनि दियो हौ मम्मीलाई।
यहीँ छ, मलाई दिखान्। ए घरमै छ फ्रुटी भनिखान्, मैले फ्रुटी कहाँ हरायो कहाँ हरायो
होइन फुल ए अँ घरमै छ भनेर।
आत्तिएर हिँड्ने सबिना।
मम्मीलाई लैदिने भनेर रेडी गरेर राखेको नि, एउटा फ्रुटी दिने वा ऊ दिने भनेर रेडी गरेर राखेको, मम्मी नै नआएर पो खेल्न गएको थियो बिचरा। बुझ्न यसले बुझ्छ सबै कुरा, अब मम्मी यस्तो आइन गर्छन् भन्ने कुरो त थाहा छैन।
मान्छे सबैकै प्लेनमा चढ्छन्, टिकट पनि काट्छन् होइन, अनि यस्तै हुन्छ नि, अँ आज चाहिँ अलि नराम्रो होला जस्तो लाग्थ्यो मलाई पहिल्यै भन्छन् फेरि।
त्यो भूकम्प आउँछ भन्छन् नि, यसले
पहिल्यै थाहा थियो भनेर।
अँ पहिला थाहा
भनेको थियो भन्छन्। अनि त्यहाँपछि एकचोटि भूकम्प आइछ भोलि नै आउँछ पर्सि नै आउँछ भन्छन् नि, त्यस्तै हो।
बिस्तारै बिस्तारै फेरि
त्यहाँभित्र फेरि एउटा जङ्गी जाने हुन्छ नि, एउटा अलिअलि सट्केको होला एउटा जङ्गी मान्छे गएर त उहाँ भित्र पाइलटको ढोका हान्न खोज्छ क्या।
ल हेर है, राम्रो यता बन्दैछ हेर त।
कहाँ घिटघिटिरहेको छ
हामी नि मान्छे हो, तँ पनि मान्छे हो,
हो त, धन्य जोगा भन्नु छैन।
होइन। बुढीले उहाँ बुढा काठमाडौँबाट किन आएन रिसाइसक्यो, प्लेन हिँड्दैन अनि
सोध्न पाइन्न।
अँ
हान्दैन घर।
अनि उयो अरू अरू जङ्गीले फेरि त किन गएछु त, यो गाडी हो यो प्लेन हो, यहाँ बाहिर यिनीहरूलाई सूचना, तँलाई बाहिरै सूचना दिन्छ प्लेनको ढोका हान्ने। अरूले फेरि त्यसलाई गाली गर्छन्, फेरि निस्क्यो बिचरा लुरुक्क।
झोक चल्यो नि त त्यसलाई।
अँ यो पनि मान्छे
अब 1:30 को हो नि हाम्रो त फ्लाइट होइन र, त्यहीँ ढिला भयो क्या हाम्रो त।
हो
1:30 2:30 सबै एउटै होइन क्या क्या, त्यो पछिल्लो बसेका बुढाबुढीले हामी त 2:30को भन्छन् त्यही प्लेन।
अहिले अब 6:30 भयो अहिले।
हो क्या हो, 1 बजेदेखि काटेका हो नि, 1 भन्छन्, 1:30 भन्छन्, 2 भन्छन्, 2:30 भन्छन्।
अब हाम्रो घर आयो, ए बाबा जानुभयो दुध लिएर।
हेर 1:30 भयो, 2:30, 3:30, 4:30, 5:30,
गाई
जानु भयो।
6:30, 5 घन्टा त लाग्यो।
दुहुँदै हुनुहुन्छ, हावा पानी अब गाई दुहुने बेला
ए अँ
हामी त प्लेनमै होइन गाडीमै आइन्थ्यो।
मैले त्यही त भनेको।
मैले त्यही त नि, तिमीहरू प्लेनमा आएको कि बिहानको फर्स्ट फ्लाइट आए राम्रो।
अनि अब मन्दिपले अब फेरि फर्कायो भने फेरि लगेज लिएर उहीँ पार्वती दिदी कहाँ जाऊँ भन्नुहुन्छ।
यस्तो पर्खाएको बेला 2 बजेको टिकट।
मैले त्यो 1000 रुपियाँ लिएर पार्वती दिदी कहाँ जानु, यहीँबाट ट्याक्सी केही रिजर्भ गरौँ जाऊँ, यिनीहरूको टिकटको दिन्छन् फिर्ता पैसा, अनि त्यही लिएर गए त भयो।
हो त। भयो।
आमा
आमाले बिचरा
ल आयो घर,
घरि के गरेको है।
छोरो कहाँ कुन हाम्रो घर भन्थ्यौ त?
भन्थ्यो कता हो हाम्रो यही हो अरे, यही
ल ल यहीँ यहीँ ओर्लिउँ, यहीँ चालु यहीँ बाटोमा क्या,
यही हो अरे।
यही हो नि।
उता नजाऊँ, यहीँ ओर्लिउँ बाटो।
लु किन म ब्याक गर्छु त्यसो भए।
अलिकति
पख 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 अहिले खोलाउनु खोल्न कसी नि त घर आयो अन्त।
किन पछाडि साइकल छ किन त्यहीँ जाऊँ बाबा देखिनुहुन्छ किन आउँछ गऱ्यो
अँ जाऊँ जाऊँ।
नखोल नखोल सानो।
आफ्नो घर जाने
यहीँबाट जान्छौँ भनेर हो क्या।
अनि